यहाँहरूको अत्यन्तै उत्साहपूर्ण सहभागिता र अत्यन्तै रचनात्मक उपस्थितिमा, उत्साहपूर्ण उपस्थितिमा आयोजना गरिएको यस कार्यक्रमको म आयोजक कमरेडहरूलाई हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु कि जस यो कार्यक्रमले तपाईहरूका बीचमा उपस्थित भएर तपाईहरूको शुभकामना आशीर्वाद दिने र तपाईहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर आफ्ना केही कुरा राख्ने अवसर प्रदान गर्नुभएको छ।
ओ जीवन, के छ हालखबर?
त्यस कारणले पनि म विशेष रूपले आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। र म विषयवस्तुका हिसाब किताबले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र लोकतान्त्रिक हाम्रो जुन यो व्यवस्था छ, त्यो व्यवस्थामा नागरिकहरूको सर्वोच्चताको कुरा महत्त्वपूर्ण हुन्छ, मुलुकको राष्ट्रिय स्वाधीनताको प्रश्न महत्त्वपूर्ण हुन्छ। आज नागरिक स्वतन्त्रता र राष्ट्रिय स्वाधीनताको प्रश्नमाथि अत्यन्तै गम्भीर सङ्कट परेको छ र 84मा हुने भनिएको निर्वाचन 84 अगाडि नै 82मा चाहिँ नै निर्वाचन हुने परिस्थिति निर्माण भएको छ। आजसम्मको स्थितिमा अत्यन्तै मुलुक यति ठुलो सङ्कटमा परेको छ। 12 वर्ष नेकपा माओवादीले सशस्त्र सङ्घर्ष गर्दा गाउँघरमा रहेका सरकारी संरचनाहरू जलाएर गाउँमा सामान्य बस्न सक्ने वातावरण पनि भएन र मान्छेहरू एउटा मुगलान पस्ने, सहरतिर पस्ने एउटा परिस्थिति बन्यो। 12 वर्षसम्म युवाहरू गाउँमा बस्ने परिस्थिति बनेन, मुगलानमा जानुपर्ने बाध्यात्मक परिस्थिति बन्यो। र त्यस्तो अवस्थामा लोकतन्त्रका लागि सङ्घर्ष गरेका राजनीतिक दलहरूले मुलुकमा शान्ति स्थापना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेले र माओवादीलाई शान्तिपूर्ण राजनीतिमा लिएर आए। र यो शान्तिपूर्ण राजनीतिले एउटा महत्त्वपूर्ण काम गर्यो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान सभा मार्फत नेपाली जनताका मौलिक अधिकारहरू सहितको संविधान निर्माण भयो र त्यो संविधान अन्तर्गत नै प्रतिनिधि सभाको, प्रदेश सभाको र स्थानीय तहको निर्वाचन भयो। यो निर्वाचनबाट नेपाली जनताको आफ्नो मौलिक हक अधिकारलाई प्रयोग गरेर नेपालको सार्वभौम सत्ता कालापानी, लिम्पियाधुरा र लिपिलेखको कुरादेखि लिएर मुलुकको नाकाबन्दीको विषयमा पनि नेकपा एमाले र त्यसले खेलेको महत्त्वपूर्ण भूमिका नेपाली जनताले प्रष्ट रूपमा थाहा पाएको अवस्था, बुझेको अवस्था, सुनेको, देखेर भोगेको अवस्था छ। र अहिलेको अवस्थामा संविधान अर्धमूर्छित अवस्थामा छ। नागरिक सरकारका नाममा संविधानले पनि नचिनेका व्यक्तिहरू सरकारमा छन्। मुलुकमा शान्ति सुरक्षाको अवस्था अत्यन्तै सङ्कटपूर्ण छ। प्रहरीबाट खोसिएका हतियारहरू अझै पनि फिर्ता भइसकेका छैनन् र सजाय यस्तो अवस्थामा अहिले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ।